Hello guys, good morning and happy new year 2083। 2083को धेरै धेरै शुभकामना हजुरहरू सबैजनालाई। हजुरहरूले आफ्नो नयाँ वर्ष कसरी बिताउनु भयो? आजको हाम्रो नयाँ वर्ष चाहिँ हामीले यात्रा गरेर सुरु गरेका छौँ। आउनुहोस् हामी सँगै कोहलपुरबाट ढकेरीसम्मको यात्रा गरौँ, सँगसँगै रमाइलो दृश्यहरू हेर्दै अनि गीतहरू सुन्दै है त। सो साथीहरू, मैले अघि हजुरहरूलाई भनेको थिएँ कि सँगै यात्रा गरौँ ढकेरीसम्मको भनेर हामी चाहिँ ढकेरी आइपुगेका छौँ। तर अहिले चाहिँ कुरा पर लैजान्छ। अनि हामी ढकेरी जब पुग्यौँ त्यहाँनिर एकदम भिडभाड थियो, किनभने त्यहाँ धेरै फ्यामिलीहरू चाहिँ न्यु इयर मनाउन आउनु भएको थियो। त्यस कारणले हामीले त्यो प्लानलाई स्किप गऱ्यौँ अनि हाम्रो यात्रालाई कन्टिन्यू गर्दै हामी पुग्यौँ शमशेरगञ्ज। शमशेरगञ्ज हामी एकजना भाइको घरमा गयौँ, जहाँ भाइ बुहारी र उहाँको फ्यामिलीसँग हामीले मिठो मिठो खानेकुराहरू पकाएर खायौँ। त्यो भिडियो चाहिँ मैले यसमा राखेन, कारण कि मैले भिडियो बनाउन बिर्सेँ। खाना देखे पनि भिडियो बनाउन कसलाई याद हुन्छ र, होइन त? ओके, त्यसपछि हामी यहाँबाट दुईजना गएका थियौँ र त्यहाँबाट हाम्रो यात्रा भयो चारजनाको सुरु राप्ती सोनारी हुँदै नेपालगञ्जसम्म। हामी दुवै श्रीमान श्रीमती र भाइ बुहारीको श्रीमान श्रीमती। सो साथीहरू, हामीसँगै फेरि पनि यात्रामा कन्टिन्यू गर्नुहोस्, गीतहरू सुन्दै र जङ्गलको केही रमाइलो दृश्यहरू हेर्दै, अफरोडहरू हेर्दै अनि ती रुखहरू हेर्दै जसका पातहरू थिएनन् तर हरियै थिए।
फुलहरू मुस्काउँछन्, पुतलीले गीत गाउँछन्।
सो साथीहरू, राप्ती सोनारीको भाइरल पुलमा दाजुभाइहरू, अनि हामीले उहाँको भिडियोहरू पनि सुट गऱ्यौँ। त्यसपछि यहाँनिर हेर्दै गर्दा चाहिँ केही आन्टीहरू माछा मार्दै हुनुहुन्थ्यो। अनि त्यहाँनिर चाहिँ एउटा पिकनिक स्पट रहेछ जहाँ चाहिँ न्यु इयर मनाउन धेरै मानिसहरू आउनु भएको थियो। त्यो चाहिँ हामीले क्लिप लिएनौँ, अनि हामी दुई दिदीबहिनी। त्यसपछि हामीले फेरि हाम्रो यात्रालाई कन्टिन्यू गऱ्यौँ। अबको राइडर चाहिँ म है त। आउनुहोस् म सँगसँगै फेरि यात्रामा सँगै जोडिनुहोस् केही फेरि मिठो फुलहरू सुन्दै।
प्रिय फुल, किन पो तिमीले तिम्रो सुन्दर मखमली अटो डायरी मेरो हातमा थमाइदिएको हँ? योग्य सम्झेर नै त होला। लु धेरै धेरै धन्यवाद छ है। म पो अलमल अलमलमा परे हो। शब्दहरू बग्दै बग्दै जाँदा तमोर नदी बन्लान्, अग्लिँदै अग्लिँदै जाँदा फक्ताङलुङ।
सो साथीहरू, प्रिय फुललाई चाहिँ मैले बिचमै स्टप गरेँ अनि हामी चाहिँ 2 घन्टाको यात्रा गरेर राप्ती सोनारी हुँदै नेपालगञ्जसम्म आइपुग्न सफल भएका छौँ। र हामीलाई निकै भोक लागिरहेको थियो र हामी निकै थाकी पनि सकेका थियौँ। यस कारणले हामी चाहिँ चारबाहिनी चोकमा रहेको ग्रिन जोन रेस्टुरेन्टमा गएर हामीले त्यहाँ मिठो बिरयानी खायौँ। त्यो भिडियो पनि मैले लिन बिर्सेँ, कारण मैले अघि नै तपाईँहरूलाई भनिसकेँ कि खाना देखेपछि भिडियो सुट गर्न बिर्सिन्छ। सुन्दै गर्दै आफैमा बोले जस्तो लाग्यो होला, तर पनि माइन्ड नगरिकन सुनिदिनु होला है त। अबको हाम्रो यात्रा नेपालगञ्जबाट कोहलपुरसम्मको। सो मैले बाटोमा धेरै फुलहरू, रङ्गीचङ्गी फुलहरू फुलेको देखेँ अनि मैले त्यो क्लिप पनि राखेँ। अनि बिच रोडमा रोपिएका ती हरिया बोट बिरुवाहरूको भिडियो पनि मैले यसरी सुट गरेर राखेको छु, जसले चाहिँ हाम्रो यात्रालाई चाहिँ मनमोहक पारिदिएको थियो। सो यो चाहिँ म हेर्नुहोस् कसरी बसेको थिएँ पछाडि नक्कल पारेर। सो अभोइड गर्नुहोस् यो सबै कुराहरू चाहिँ। सो अब फेरि पनि यात्रा गरौँ नेपालगञ्जबाट कोहलपुरसम्म गीतहरू सुन्दै।
घरि घरि पस्दै पस्दै डाली डाली बस्दै बस्दै कहिले काहीँ थाके जस्तै सङ्गीत र सुगन्धको, कहिले काहीँ थाके जस्तै सङ्गीत र सुगन्धको।
सो साथीहरू, यात्रा गर्दै गर्दा म बिचमा धेरै बोलिराखेको थिएँ अनि मैले भन्दै थिएँ कि हामी कहाँ कहाँ घुम्यौँ, मलाई नाम चाहिँ थाहा छैन, म चाहिँ ऱ्यान्डमली नामहरू भनिराखेको छु, मिल्यो कि मिलेन भन्नु ल भनेर भन्दै थिएँ। अनि उहाँ चाहिँ मलाई हाँसेर जिस्काउँदै हुनुहुन्थ्यो कि तिम्रो त जे भने नि राइट हुन्छ, केही फरक पर्दैन। सो यो मजाकको कुराहरू मजाकमै राखिदिनु होला है, सिरियसली नलिदिनु होला। ओके, फेरि हामी यात्रा गरौँ गीतहरू सुन्दै है त।
ए हा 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 हा।
सो गाइस, हामी चाहिँ यतिकै बाइकमा यात्रा गर्दै गर्दा गफहरू गरिराखेका थियौँ, तर के के गफ गर्यो भन्ने कुरा त अब यादै छैन है। जे होस्, आजको दिनभरिको यात्रा चाहिँ हाम्रो रमाइलो भयो। हाम्रो यात्राकै बारेमा हामीले कुरा गर्दै थियौँ र साथीहरू, हामीले जहाँबाट आफ्नो यात्रा सुरु गरेका थियौँ लगभग लगभग त्यहीँ आएर हाम्रो यात्रा, आजको यात्रा चाहिँ समाप्त भएको छ। सो आजको दिन चाहिँ हामीले यसरी बितायौँ। हाम्रो नयाँ वर्ष चाहिँ हामीले यात्रामै रमाइलो गर्दै, विभिन्न परिकारहरू खाँदै, विभिन्न ठाउँहरू घुम्दै बिताएका छौँ। र तपाईँहरूले कसरी बिताउनु भयो आफ्नो नयाँ वर्षको दिनलाई चाहिँ? अनि यहाँनिर हामी यात्रा गर्दै गर्दा म धेरै कुराहरू गरिराखेको थिएँ र मैले भन्दै थिएँ नेपाली ग्रामरको विषयमा। अनि मैले भन्दै थिएँ कि मेरो ग्रामर सुन्नुभयो भने त नेपाली टिचर नै बेहोस हुनुहुन्छ होला है। अनि उहाँले भन्दै हुनुहुन्थ्यो होइन, तिम्रो ग्रामरलाई चाहिँ 10 आउट अफ 10 नै दिनुपर्छ। सो मजाको कुरालाई यहीँसम्म राखौँ। अनि हजुरहरूको आजको दिन कस्तो भयो सो हामीलाई कमेन्ट गरेर भन्नुहोला। अनि हाम्रो यात्रा हजुरहरूलाई मन पर्यो या परेन, यदि मन परेको छ गऱ्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र हजुरहरूले माया गरिदिनु होला भन्ने म आशा राख्दछु। हजुरहरूले हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। वान्स अगेन तपाईँहरू सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना। साथै तपाईँको आजको दिन राम्रो रहोस्। Bye bye.